एउटा सर्ट।
आज यो वातावरणलाई देखेर है साह्रै गीत गाउन मन लाग्यो। ए भुक्का, कुन गीत गाउँ भन् त?
हाम्रो भुकुको दिमागमा के छ, कुन गीत छ सुनौँ त। ल
तैँले भनिहालिस् होइन, तैँले भनेपछि त मैले गीत गाउनु परिगयो।
ल ल ल सुनौँ ल।
अब एउटा गीत गाउँछु म, त्यो गीतको शीर्षक छ नि तिमीसँग जिउने मर्ने चाहना छ मेरो भन्ने शीर्षक हो त्यसको।
ओहो ल दामी छ, ल ल ल ल सुनिहालौँ ल।
अब यसलाई नेपाली तरिकाले म गाउन गइराखेको छु। नेपाली तरिकाले गाउँदाखेरि चाहिँ के हुँदो रहेछ भने, तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुने मन छ, फेरि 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 नाइन भन्नु ल। अब फेरि है म अब यसलाई नेवारी स्टाइल, नेवारी भन्ने नेवारी स्टाइलले गीत गाउनु त यो लाउनु पर्छ। तिमीसँग जिएर ल्याउने चाहना मेरो, म तिमी बिना अधुरो, तिमीमा बिना अधुरो, मलाई जुनी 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 तिम्रै भएर ल्याउने मन छ वे, फेरि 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 नाइन भनेर ल्याओ, फेरि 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 नाइन भनेर ल्याओ। अब अर्को एउटा गीत भनेपछि कस्तो गीत भने यो हाम्रो बाउ बाजे, हाम्रो हजुरबाउहरूको पालाको गीत छ एउटा होइन। हाम्रो हजुरबाउहरूको स्कुलमा चाहिँ के हुन्छ अरे भने, हजुरबाउ बाउहरूको स्कुलमा चाहिँ पुरै अहिले जसरी यो A for apple, B for ball, C for स्याल भनेर पढाउने जस्तै, सी फर त क्याट हो क्या अरे, स्याल भनेको छु सरी, सी फर स्याल भने जस्तै, क्याट भने जस्तै हाम्रो बाउहरूको पालामा चाहिँ के हुन्थ्यो अरे भने यस्तो गीत हुन्थ्यो अरे। एउटा गीत, कागज काट्ने बन्चरो, रुख ढाल्ने कैँची, कुखुराले पाडो पायो, फुल पार्ने भैँसी, फुल पार्ने भैँसी, फुल पार्ने भैँसी भन्ने यसरी गाउँथ्यो अरे। अब हाम्रो लेटेस्ट गीत चाहिँ, अहिलेका लेटेस्ट गीतहरू चाहिँ कस्ता भए भने, पारी त्यो डाँडामा हेर घाम लाग्यो घमाइलो, अनि मलाई चाहिँ लाग्यो अरे रमाइलो रे होइन, रमाइलो। अब यसलाई एउटा गीतै तरिकाले गाउँ, गीत गाउने तरिकाले, पारी त्यो डाँडामा हेर घाम लाग्यो घमाइलो, हिँड्दा झनै रमाइलो, तिमी र म घुम्न जाउँ न अरे। अहिलेका लेटेस्ट गीत। अब पहिलाका ती कागज काट्ने बन्चरो र अहिलेका लेटेस्ट गीतमा केही पनि मैले त्यस्तो फरक देखेको छैन, किनभने कागज पनि त्यही हो, डाँडो पनि त्यही हो। अब सधैँ गीतले पनि हुँदैन। अब अर्को साता चाहिँ हामी अब यो गीत, अब सङ्गीत यस्तै क्षेत्रका कुनै एउटा सामाजिक क्षेत्रका कुनै एउटा राम्रो कोसेली लिएर आउनेछौँ। यस्ता खालका भिडियोहरू हामी अझै बनाउँदै जानेछौँ। हजुरहरूको सल्लाह सुझाव त्यस पछाडि प्रतिक्रियाको हामीलाई एकदमै खाँचो पनि छ। अब हामीले बनाएका भिडियोमा तपाईँलाई हाँस्न मन लागे हाँस्नु, हाँस्न मन नलागे पनि हाँस्नु, मेरो चाहिँ त्यो धारणा हो। अनि तपाईँहरूको यो सल्लाह सुझावले चाहिँ त्यस पछाडि हाम्रो एकदम प्रोत्साहन हामीलाई मिल्नेछ। त्यस पछाडि हामी अलिकति नयाँ खालका भिडियोहरू, नयाँ खालका यस्ता हास्य व्यङ्ग्यात्मक भिडियोहरू हामी बनाउँदै जानेछौँ। अब यो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब नेक्स्ट अर्को हप्ता हामी फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित हुनेछौँ। धन्यवाद।